ए नुहाइदिने अब। Hello guys, welcome back to my new vlog. तपाईँहरू स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। अनि यो आज चाहिँ हामी पानीपुरी खाने अरे, अनि त्यहाँबाट हामी पानीपुरी खाएको भिडियो बनाउनु लाग्यो। अनि अघिसम्म चाहिँ मैले काम गरिरहेको थिएँ, त्यहाँ पानी हाल्ने, अहिले चाहिँ त्यसले हालिरहेको छैन। ओइ हात हाल्ला त, ओइ ओइ के छ ओइ? यो चाहिँ हाम्रो खेतीबाली आलु सबै भर्खर मैले पनि पानी हालेर आएको, अहिले त्यसको पाली हो, पाले पाल धेरै छ क्या। अनि एउटाले हाल्दा हाल्दा अथेस लाग्छ, त्यही भएर दुईजनाले पाले पाल हालेको। केराउ, तोरी, आलु, काउली अनि प्याज। प्याज चाहिँ बिस्तारै अहिले त्यति साह्रो देखिँदैन, अहिले पानी हाल्दा हाल्दा बढी बल्ल देखिन्छ। अनि यहाँ साग पनि छ, लसुन छ, यस एभ्रिथिङ। त्यही हो, अहिले एकछिन ठ्याक्क पानीपुरी सानीपुरी बनाएको अनि खाएको भिडियोहरू इन्जोय गरिदिनु होला। तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक एन्ड कमेन्ट सेयर गरिदिनु होला। 2000 के सब्सक्राइबर पुऱ्याउन हामी एकदम नजिक छौँ त्यसको। So let's hit 200K subscriber. So त्यही हो। पाइँदैन पर्यो त्यही ल हात हाल्ला त। हाम्रो चाहिँ यहाँ पानीपुरी फुलाउने काम हुँदैछ।
पानीपुरी। पानीपुरी।
सो हाम्रो चाहिँ पानीपुरी बन्दैछ। अनि पानीपुरी बन्दै गर्दाखेरि चाहिँ डल्लेलाई चाहिँ मैले थुन्दै थिएँ कि अघि मलाई तिहार गरेर अघि मलाई के थुनिदिनु न के गर्ने हो नि त अहिले त गरेर।
त्यही भएर बोला हो।
अनि सो अहिले चाहिँ के छ भनेदेखि पानीपुरी पाक्दैछ। अनि पानीपुरी खाने बेला होला। अनि पर्व चाहिँ सुतिरहेको, त्यो चाहिँ अघि पानी हाल्दा थकान सुत्यो, त्यसलाई चाहिँ हामी भूतको साउन्ड लगाएर उठाउने, उठ्छ कि उठ्छ नि त, डराउँछ कि डराउँदैन रहेछ। Let's try. तर मेरो फेरि फोन यहीँ छ यहाँ, डल्ले निस्किन्छ कि यार।
म यता ममको निकालौँ।
अँ निकाल त ल। त्यहाँ एउटा हरर साउन्ड भनेर सर्च हाल त।
युट्युबमा होइन त?
अँ। अनि मामाको काननिर बजाइदिएर अनि हामी भिडियो गर्ने कि त्यो तर्सिँदै तर्सिँदै चाहिँ अब यो डल्ले नि राति सुत्दैन, यसलाई नि यस्तै गर्ने हो। या त्यही नै हो। मैले चाहिँ ऊ जुत्ता सुत्ता धोएर आएर, ओहो कपडा धोएर। हाम्रो चाहिँ यहाँ पुरा तरकारी छ, अब फालाफाल हुन्छ अब मौसम आएपछि, खाने मौसम आएपछि, मौसम होइन मौसम आएपछि चाहिँ अहिले ठ्याक्क पाक्दैछ नि त। अनि टमाटर समाटर नि भइहाल्यो, मेवा भइहाल्यो, अब तोरी सोरी त्यो अरूको हो चाहिँ हाम्रो के। ल, भयो हुन्छ भयो। खै सुनाउँदा एकचोटि कस्तो रहेछ सुनाउँदा।
खै त नेट चल्यो।
चर गऱ्यो नि।
Let's go, let's go.
Silent silent, बिस्तारै चुप लाग, चुप चुप। त्यो सुतिरहेको क्या, लास्टमा उठ्यो भने चाहिँ। ए डल्लेले उठाइदियो नि तँलाई त, तैँले उठाइदिस् होइन, तल तल भने होइन, किन यहाँ त गरेको। औ उठ त, अब खाने बेला भयो, खाजा उठ। डल्ले नि प्लानै चौपट पारिदियो नि यार यो त। तँलाई पानीमा झ्याट्ने हो, यसलाई नुहाउने, यसलाई नुहाइदिने अब। चल चल चल, नुहाइदिने अब। नुहाइदिने, नुहाइदिने हो यसलाई, प्लानै चौपट हानिदिइहाल्यो नि डल्ले त हाल्छ लिएर बस्छ।
डल्ले डोका भाँचिन्छ र। रोको रोको रोको, रोयो डल्ले रोयो रोयो रोयो। ल चार हामी चाहिँ खाजा खान जाने यिनीहरू यस्तै हो। यसलाई त
पानी चाहिन्छ पाउले।
डल दुध के अरे थुक मिलिसक्यो होला यिनीहरूले।
यो दुइटालाई त दिने होइन, ओइ तल त दिने होइन।
पानी चक्र यसलाई त पहिला खाना दिन नि पर्छ पानी।
हेलो। दुईटा राउटेहरू
अहिले त सर त
हेरेर खाएको।
अलि
तिमीहरू यहाँ बस अरे के
भने यो नानी छट ओ यिनीहरूलाई यता बस भनेको के खासमा?
अलिकति उता के त गुन्जडी बाहिर।
यो त नदिकन खान्छ।
बस्यो भने गाली गर्छ, नबस्यो भने गाली गर्छ।
तिमीहरू उता सर ए त्यही ऊ पनि जुठो हाल्न लागिसक्यो डढेर त। तिमीहरू अलि उता बस।
हाम्रो चाहिँ एकदम कराएको कराइ
तिमीहरू यहाँ बस,
कराउनु पऱ्यो।
सबैलाई।
तिमीहरू यहाँ बस क्या, तिमीहरू यहाँ बस।
कराउनु पारेको फेरि बसेर टुङरुङ अनि फेरि मान्छे त को
आइर यतापट्टि काम छ, यहाँ आइज।
यस्तो गरेर बसेको।
अर्की पार्टी अलि बस।
उयो त फुराउनु पर्छ जस्तो।
पानीपुरी खाने मान्छेको घुइँचो। हाम्रो ड्याडीलाई चाहिँ हामीले आज नदिएको। खै हाल्नु त भान्जी,
मम्मी कहाँ गयो?
हजुर
यहाँ हाल्दा नि त्यही
लाग्यो अचार।
हो र।
खाइदिनु पर्यो।
त्यो डल्लेले होला।
खान नजान्ने मान्छेले मलाई त झ्याउ लाग्छ यिनीहरू कागजै कागज
एकदमै खानु सक्छ अनि।
त्यो त भर्खरै भइहाल्यो नि त।
अँ सेम भएर।
यसको पानीपुरी खुवाइ त। अरे फेरि खा पानी। भात भुट्टा खाऊँ।
मम्मी।
सब होइन पानीपुरी खाएर अलस भएर चाहिँ मलाई चाहिँ खाजा पुगेन। अनि म चाहिँ अब फेरि भात भुट्टा लाग्यो, भात भुटेर खाने अब। अगाइएन यो गाइज
पाका पाका हाउले खाएको, हाउले नखाएको मासु पनि जम्मै खायो। पछि भात खाने बेला त तातो तातो मिठो झोल पनि त्यो चिलो थियो खायो है। त्यो खाजा दिँदाखेरि सेलाएको त मान्छे लागेको त्यो यहीँ घरमा खाएर गएको थियो ब्रोइलरको मासु।
हिरो देखियो हिरो।
झन्।
ए नाक फुल्लाको टोडको ठुल्ठुलो भने राम्रो देखियो भन्ने आज। कस्तो छ केटा मेरो चस्मा भनेर के भने भाइको स्वागी सुहाएन भन्ने त। ल ल यति नै थियो भिडियो चाहिँ। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला छोटो मिठो भ्लग यहीँ अन्त गर्छु र फेरि भेटौँला फेरि नेक्स्ट भिडियोमा। बाई।